करिब 15 देखि 20 मिनटको पश्चात सेलिब्रेसन उता ग्राउन्डमा सेलिब्रेसन चल्दै थियो। त्यसै अन्तर्गत हामी खेल सकाएर मुख्य बाटो भएर निस्किँदाखेरि मैले पनि महसुस गरेको यो क्यानद्वारा भएको असुरक्षा भित्रबाट र बाहिरबाट पनि मैले देखेको क्यानको ट्युको मुख्य बाटोमै हामी एकदमै असुरक्षित महसुस गऱ्यौँ। एकाएक यता किर्तिपुरतर्फबाट डाइरेक्ट दौड्दै र एक्लै परेको हाम्रो मधेस प्रदेशलाई फेसको अनुहार हेरेर जो कालो र अलिकति मधेसी टाइपको जो फेस देखियो तिनीहरूलाई एकाएक गरेर एकदम नराम्रो तरिकाले कुटाई, जुन अश्लील शब्दहरू प्रयोग गरिएको देखियो, त्यो सरासर गलत छ। न साम्प्रदायिक घटनातर्फ जाँदै थियो, त्यो मधेसप्रति एउटा देखिएको विभेद देखिएको थियो त्यहाँ, त्यो सराहनीय छैन, त्यो हाम्रो समाजलाई स्वीकार्य छैन, त्यो हाम्रो मधेसी समाजलाई स्वीकार्य छैन। जो त्यो दिन जुन 4-5 बजेकोतिरको घटना हो, त्यो घटना हामीलाई स्वीकार्य छैन। त्यसको विरुद्ध आज हामी यो जनजागरण सभा गरेका छौँ। त्यसको प्रतिनिधित्व गर्दै हाम्रो दाजु रञ्जित कुमार झालाई म धन्यवाद दिन चाहन्छु। र यसमा मुख्य पीडित भनेको हाम्रो भाइ हेमनारायण यादव, त्यस्तै विपिन यादव र राहुल कुमार शाह, तिनजना हाम्रो मुख्य यहीँ हुनुहुन्छ, यहीँ उपस्थित नै हुनुहुन्छ। उहाँहरूलाई जुन तरिकाले त्यो गुटले, त्यो ग्रुपले जुन तरिकाले पिटेको छ र नस्लीय त्यो शब्दहरू प्रयोग गरिएको छ, त्यो हाम्रो समाजलाई स्वीकार्य छैन। त्यो हामी त्यस चिजको विरोध गर्छौँ। र त्यो अहिले यो समस्या आजको होइन र लगभग लगभग काठमाडौँमा बसिरहेको प्रत्येक मधेसीले लगभग लगभग धेरै दिनदेखि अलि समय बिताएका मधेसीहरूले यो अवश्य नै यो समस्या झेलेको होला कि धोती मधेसी भन्ने शब्दहरू अलिकति प्रयोग भएको र आफ्नो बसाइ अन्तर्गत यो चिज झेलेकै होला। त्यो चिज को चाहिँ हामी आफ्नो ठाउँबाट उभिएर चाहिँ हामी प्रतिवाद गर्छौँ। हामीलाई यो स्वीकार्य छैन र यो चिज भनेको समाजको एकता बिगार्ने, सद्भाव बिगार्ने, दुई प्रदेशको सद्भाव बिगार्ने। खेल त एउटा मनोरञ्जनको लागि आयोजना गरिएको थियो, क्यानद्वारा मनोरञ्जनको लागि लगभग लगभग राम्रै सन्देश गएको छ विश्वमा। एउटा विश्वभरिका खेलाडीहरू ठाउँ ठाउँबाट आएर हाम्रो देशको जुन शिष्टाचार थियो त्यो शिष्टाचारलाई सम्मान गरेको छ विश्वले पनि। र खेलमा पनि सबैजनाले रोमाञ्चक एउटा राम्रो खेल र मनोरञ्जनात्मक हाम्रो लागि पनि थियो। त्यो खेल अन्तर्गत यो नस्लीय प्रवृत्तिले चाहिँ खेलमा हाम्रो अलिकति कतै न कतै गएर दाग थपेको जस्तो हामीले महसुस गर्यो। र यो जुन तरिकाको जुन हाम्रा साथीहरूमाथि जुन हमला भएको छ, जो पिटाइ भएको छ, त्यो अवस्थामा जेसुकै हुन पनि सक्थ्यो। त्यो जुन 50-60 जना ग्रुप अन्धाधुन दौडेर पिट्ने कुट्ने गाली गर्ने त्यो प्रवृत्तिको चाहिँ हामीलाई स्वीकार्य छैन। अनि यहाँका गृह प्रशासनलाई पनि त्यो भिडियोहरू लगभग लगभग अवगत नै छ र देखेकै छ। जुन तरिकाले एकजना महिलालाई मैले देखेको अनुसार मै थिएँ त्यहाँ घटनामा, एकजना महिला गाडीमा बसेर झन्डा लिएर बाइकमा बस्नु भएको थियो। उहाँमाथिले झन्डा फाड समात भनेर त्यस्तो शब्दहरू आएर सायद उहाँको गाडी बाइक रोकेको भए जे पनि हुन सक्थ्यो। त्यस्तो देखेँ मैले भिडियोहरूमा पनि, हजुरहरूले हेर्नुभयो होला। त्यो चिजको हामी अरू केही पनि चाहिँदैनौँ, तर हामी सुरक्षा खोजिरहेछौँ, सुशासन खोजिरहेछौँ। र गृह प्रशासनसँग यहाँ किर्तिपुरका प्रहरी वृत्त इलाका प्रहरी कार्यालयसँग पनि हामी यही अनुरोध गरिरहेछौँ कि हामीलाई त्यो सुरक्षा प्रदान गर्यो। यो भय त्रासको सृजना जुन भएको छ, हामी खुलेर बाँच्छौँ। हामी काठमाडौँ भनेको सबैको लागि हो, एउटै प्रदेशको लागि होइन, यो सबै प्रदेशको लागि हो भनेर हामी अनुरोध गर्न चाहन्छौँ।